ए चार पाँचवटा पच्याक्कै परेको छ यार काला। यो जलकपुर यार, गडोले खान नपाइकन चुप्पा मात्र गरे रहेछ यार। आम्मा कत्रो गजबको यार। सही हाल मङ्गलो भाइ जो क्या खाने बेलामा पनि कति किलो छ त्यो? लगाइ है तपाईँहरूलाई मकै ढेको ढेँडो भ्लगमा स्वागत छ, भेद्रा भ्लगमा स्वागत छ भन्दै जिन्दगी जाने भयो हाम्रो चाहिँ। लगाइ चाहिँ पारी आइपुग्यो। खोला चाहिँ बवाल ठुलो भइसकेको छ। यो सानो खोला पनि छिरेर ठुलो भइसकेको छ। हेर्नु एरिया यस्तो बवाल छ, यी पुरै भेल। तर पनि हार मान्दैन गाइज है, किनकि पकाएर ढेँडो खानै छ, माछा मार्नै छ। पुरै पाखामा दाउरा दाउरै दाउरा लागेर बसेको रहेछ गाइज है। यस्तो यो सालको काला यार, यो त यार। ल दाउरै दाउरा काला टन छ यार। काला त्यो पनि एकै ठाउँमा राख त, राख राख, भोलि पर्सि लिएर जानुपर्छ यार घर। ल हालत खराब छ हाम्रो, डुङ्गा तान्न नसकेर खोला ठुलो छ। ल हाम्रो स्टेसन आइपुग्यो गाइज है। रामकृष्ण सरले चाहिँ यहाँ पुरै चाउमिन उन्दैछ माछाको लागि है। अनि पुरै बन्दोबस्त तरिकाले यो चाहिँ चिन्हल हाम्रो, भोलि खोला बढ्न सक्छ, पानी ठुलो आउन सक्छ।
बाहिरको भ्यू देखाइदेऊ न।
अनि यो चाहिँ अझै बल्छी छ हाम्रो पुरै झल्लारे। अनि मुङ्लु भाइले चाहिँ ऊ पुरा बल्छी थापिसकेको छ अनि चिन्हल हालिसकेको छ। आकाशले चाहिँ बवाल हानिसकेको छ, किनभने पानी उतातिर ठुलै आहा, किन चिसो हावा आहा। ल सुरु हुँदैछ बल्छी खेल्नलाई। हातेजाल ल्याएपछि यस्तो यस्तो पाख पाखा हान्दै हिँड्नुहुन्थ्यो कि है। छोटो भयो भने भेद्रा लगाइहाल्छ। आज चाहिँ भेद्रा दह्रो मार्छ है काला हामीले। खोला पनि धमिलो नि त, बाक्लै धमिलो हुनुपर्ने अझ। लगाइ चाहिँ हाम्रो चाहिँ सबै बल्छीमा आरा उनेर भ्याइयो है। लगभग 20वटा जति भयो, 20वटा नि बढी होला काला है, 20वटा नि बढी छैन हाम्रो बल्छी। ल लरे बल्छी, यो चाहिँ झल्लारे बल्छी। अब यहाँबाट फाल्ने हो है। फालौँ काला, पख है तिमी नहल है, म आफै हाल्छु। 1 2 3। यसमा हाम्रो 22वटा बल्छी। ओ रामकृष्ण छ पुरैमा आरा है। अनि यता मङ्गले भाइ छ, मङ्लु, मेरो मङ्लु भाइ। अनि म बिचमा यो लहरे बल्छी। भोलि माछा कति खाने, अहिले खाने हो, अहिले लिएर जाने हो माछै माछा। अब हाम्रो चाहिँ सुरुमा थाहा भएको बल्छी अब उठ्छ है। ल मेरो मङ्लु भाइले सुरुमा बोनी बिगार नबिगार त्यति हो, बोनी चाहिँ बिगार्नु भएन है। बोनी चाहिँ बिगार्नु भएन। ओए के हो, ए छ क्या, छैन क्या? ए आमा काला यस्तो भन्दा भुत्तो उठ्छ नि त, हेर त। बोनी खराब भयो सुरुमै। ल सेकेन्ड लड चाहिँ खेर नजाओस्। कस्तो झार लागेको है, झारै झार लाग्यो यार। हेर त माथि नै रहेछ बल, यसमा चाहिँ खेर नजाओस्। आहा आहा वा आयो बल्ल यार, काला यार, काप्रा यार, यत्रो यार, भर्खर बोनी भयो। लगाइ चाहिँ यो साइडमा माछा परेन, अनि त्यही भएर हामी चाहिँ बल्छी बोकेर मङ्गलै भाइ अगाडि अनि रामकृष्ण र म चाहिँ पछाडि पुरै झल्लारे बल्छी बोकेर उता साइडमा जान लाग्यो गाई चाहिँ। माछा परेन यो साइडमा। लगाइ चाहिँ अब चाहिँ पारी आइपुग्न लागिसक्यो है। अब हिजोको बल्छीमा टक्क भेद्राहरू लपक्कै परेर बसिहाल्ला अनि टक्क लाएर त्यही। अब हिजोको थानमा माछा कति परेछ भन्ने कुरो हो है। यहीँबाट स्टार्ट छ र जुरुको उचालेर काला छैन क्या? अब ए आमा। ल एउटा चाहिँ यहाँ झुन्डेको छ, यी पित्रिक्क लाएर एउटा। अरू चाहिँ कता कता छ? उहाँ छ, उहाँ रहेछ एउटा। गाई चाहिँ दुईवटा चाहिँ छ, एउटा भेद्रा एउटा काप्रा है। यी झुन्डेको। ऊ मान्छे कत्रो छ यार, कत्रो छ काला यार, कत्रो छ यार त्यहाँ यार, यहाँ कत्रो छ यार, यहाँ कत्रो छ यार। खै यी आम्मा कत्रो गजबको यार काला, यी आहा गजबको। ऊ अर्को पनि छ, कत्रो कत्रो छ काला, गहिरो गहिरो थाहा पाउनु यार। खोइ कत्रो कत्रो भने ऊ ए चार पाँचवटा पच्याक्कै परेको छ यार काला। यी हेर त, ऊ उता पनि पटाङ्गा काला। यसले त हेर न, गडोले खान नपाइकन चुप्पा मात्र गरे रहेछ यार, माथि थुथुन मात्र लाग्यो यार यसको त हेर न, चुप्पा गरे रहेछ यार है। ओ भने यार यसले त गडोलाई खान नपाइकन चुप्पा गर्दैछ। ल माका डक्स, घामले चाहिँ आज केही गर्दैन। अगाडि चाहिँ अर्को पनि छ, अनि उता अर्को पनि छ है। ऊ अर्को पनि छ काला, दुईवटा छ यहाँ। यी ए मजा मजाको परेको खै यहाँको यी काप्रा देख्यौ? यी अझ त छैन, अब त तिनवटा यो लस्कर यार। लगाइजी भेद्रा है, झारमा जेल पटेर उही यी जलकपुर, जलकपुर काला, जलकपुर यार, बैखा यार। हाँ खै
उता अगाडि फुस्को ठुलो छ त्यहाँ त।
यत्र होइन रहेछ। उही यहाँ पनि अरू छ।
ओए भेद्रा भेद्रा काला भेद्रा कत्रो कत्रो यार त्यहाँ, ठुल्ठुलो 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 है। ल यहाँ एउटा है, आज चाहिँ दह्रो लाग्यो माछा यार। खोइ यी यहाँ भेद्रा, यी भेद्रा, यी भेद्रा ठुल्ठुलो लाग्यो क्या यार। यी यहाँ काप्रा काप्रा, काप्रा आइसकेको छ। यता चाहिँ भुत्तो छैन। लिन्डिङ लिन्डिङ हल्यो मङ्गलेको नजिकमा जलकपुर माछा ठिक्क सेन्टरमा है। यो चाहिँ खै अब यसले पनि चुप्पा मात्र खाएर रहेछ, थुतुनो मात्र।
चुप्पा मात्र खाएको।
ल छुट्याइहाल मङ्गले। ए आज त जलकपुरै जल झार मात्र लाएर हुन्छ, माछा पनि छ खाले हेर है, स्योर छ हेर है, स्योर छ हेर है, दुइटा चाहिँ स्योर। ऊ छ छ छ काप्रा एउटा यत्रो यार। ल साथीहरू है, गोल्डन सर परिसकेको छ, यो चाहिँ छोडिदिने हो। यो चाहिँ लाइनमा कस्तो अर्कै खालको गोल्डन सर है, सर हो यो चाहिँ छोडिदिनु। ल ल ल गयो गाइज है, ल गाइज है, माछा चाहिँ आज बवाल तरिकाले धेरै नै बढिसकेको छ है। अब मङ्गले भाइ चाहिँ उ त्यो दाउरा चिर्न जान्छ, बन्चरो छ। अनि म चाहिँ यो माछा साछा केलाएर ट्याकटुकको रेडी गराउँछु। अनि टोलीहरू उहाँ हाते जाल हान्दै नै आइरहेको छ, तिनीहरू पनि के गर्छ। ल आज मौसम अलिकति साफ छ, खोला बढिरहेको छ, पार्टी धमाकेदार हुन्छ तर बवाल हुन्छ, खतरा हुन्छ है। माछा केलाएर चाहिँ भ्याइयो है गाइज है। अब चाहिँ बन्छ यिनीहरू माछा बन्छ, यो भेद्रा बन्छ, आफैले मारेको भर्खर ताजा एकदम फ्रेस माछा है। र आगो बाल्दैछ हाम्रो मुङ्लु भाइले, आगो चाहिँ रापिसकेको छ है। एकै ठाउँमा दुईवटा चुलो, लगभग हामीले चाँडै नै गर्ने हो है। ल दाउरा चिरेर ल्याइज नि त, जा भाइ त दाउरा चिरेर ल्याइज अलिकति अझै। ल दुईवटा कराई एकसाथमा, एउटामा माछा बन्छ, एउटामा चाहिँ हाम्रो ढेँडो बन्छ। मङ्गले भाइ पानी हाल्ने एउटामा, कतापट्टिकोमा हाल्छस्? उतापट्टिकोमा हाल, उतापट्टिकोमा। यसरी गरेर। ढेँडोको बान चाहिँ लास्ट चाँडो आयो है, सालको दाउरा बालेको भएर होला। ल मुङ्गो भाइ बानमा हाल्दै, धेरै नपुगेर त धुलो उड्या। ल पिठा चलाउँदै हाल्दै गर्नु नत्र। प्याज डढिसक्यो यार मङ्गल यार, हेर त। ल ल ल छिटो हाल, म आफै चलाउँछु है। यो मसला पाक्ने बित्तिकै टमाटर हालिदिइहाल्नु पर्छ। ल चाहिँ मसला पाकिसकेको छ, अब टमाटरको पालो है। ल अब नुन हाल मङ्गलले, नुन हाल्दै अनि गल्छ टमाटर, अनि त्यसपछि एकछिन ढाकिदिउँ। म चाहिँ ढेँडो ओडाल्नुतिर लाग्छु, ढेँडो पनि भस्किराख आज मकैको मात्र। ल भेद्रा, अब यार कराईभन्दा ठुलो माछा छ यार आज यार मङ्गलले। ल जलकपुर भेद्रा काप्रा कटाङ्गा, ए माछा त कति खाने बाल सेल।
चलायो एक लट चला।
ल एक लट चलाइदिए त मङ्गलले। ओए डढिसक्यो एकचोटि यार। बा मुखबाट पानी लज्जा। खोला बढ्यो, ए पानी नजिकै आयो हाम्रो बान, अनि त्यही भएर हामी चाहिँ सरेर उहाँ जाने, यहाँ चाहिँ पस्केर लिएर जाने, अनि भाँडाकुँडा चाहिँ यहाँ दबाउने। ए मङ्गलु भाइले त पुरा पोजमा होइन ढेँडो लिएर बसिदिइरहेछ। ल झ्याम्क झ्याम हाल है, ट्याक्क लाएर अब खानासाना पस्किने अनि खाने अनि जाने।
सुनको जलप लास्टमा गोल्डन हो।
अनि यो त पुरै सुन ढेँडो हो नि त कालाई, सुन ढेँडो सुन ढेँडो सुन ढेँडो, जलकपुर र ढेँडो, अनि यताको भेद्रा र ढेँडो, यो भेद्रा र ढेँडो। ल जलकपुर मेरो मुङ्लु भाइलाई, अनि भेद्रा कालालाई, अनि यो अर्को भेद्रा म कालालाई। ल अनि अरू सब मिक्स मार्क्स पुरै छ। के रे
माछै खाएर माछै हगिदिने हो क्या?
बानै ठुलो छ नि त। आमा सही हाल मङ्गलु भाइ। मकैको ढेँडो बरु खतरा देखिन्छ बरु काला यार भिडियोमा यार है।
गोल्डन ढेँडो हो त।
ल मङ्गलु वेस्ट जुस त्यसलाई डुबाएर आऊ।
डुबिसक्यो।
ल डुबाएर आऊ। हामी चाहिँ खाना खानको लागि उहाँ जाने हो हाम्रो कुटीमा है। त्यहाँ रेडी बनाएर राखेको, खोला बढेको बढै भएर है। यी हाम्रो चुला निरै आइसक्यो यो पानी त। अनि ढेँडो बोकेर कुटीमा अलि टाढा बसौँ न, खाने बेलामा पानीले नभेटोस्। बर्खा भएको भएर पानी आएको आइ गर्ने के गाह्रो छ। ल ल गाइज है, भेद्रा भ्लगमा स्वागत गरौँ फेरि पनि। हो गजब छ बा, गजब छ है। यता हेरौँ गाउँपालिका, यता हेरौँ पानीपालिका, अनि यता चाहिँ मकैको ढेँडो र भेद्रा भ्लगमा स्वागत गाइजलाई। अब सुरु गर्ने है खानालाई, टक्क लाएर है। ल चरर सिक्स प्याक देखा मङ्गलुको चाहिँ।
रसै ननिक्लिदिरहेछ।
ल भयो ल ल सरप्प सरप्प बाहिर गला। डल्लै नि यो मङ्गलले त खानै जान्दैन, चपाउँछ जहिले पनि। ढेँडो नि चपाउँछ, घुत्लुको निल न घुदुको निल।
चपाउनु पऱ्यो नि त अलिअलि।
त्यही ढेँडो चपाउने भने यस्तो त्यो झोलमा लपेट्ने।
मकैको ढेँडो चपाउनु पर्दैन।
अनि? कहाँ चपाउँछ भने घुद्लु घुद्लु निल्ने हो।
खरो भइसक्यो।
घुतु घुतु खानै नजान्दो रहेछ यसले यार। ल मेरो चाहिँ भ्याइयो। केटाहरूको चाहिँ सिँगै जलकपुर बाँकी नै छ, कालाको भित्र सिँगै बाँकी नै छ। यसको जलकपुर त झन् भित्र लुक्या छ। जोक्या खाने बेलामा पनि कति किलो छ त्यो ढेँडो?
के
यस्तो जोक्या जस्तो हल्ला जस्तो।
आधी एक पाउ।
ल ल एक पाउ। म पनि त्यो 3 किलो जत्रो खाँदा। ए आमा ढ्याउ त भ्ल्यात्ता आयो। म फर्स्ट,
दिउँसो सुत्दैन कि।
काला सेकेन्ड, सिँगै छ मङ्गले थर्ड। ल माछा र ढेँडो खाइयो गाइज, एकछिन अब लडेको। दुईजनाले त अझ ड्याङ्का ड्याङ दिइरह, म त एकदम फास्ट हो नि, घातला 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 घातला। ल गाइज आजको पार्टी समाप्त, फेरि अर्कोचोटि भेटौँला। अहिलेलाई चाहिँ बिदाई छ गाइज। ल है भाइलाई।